सुसप्त अवस्थामा पुगिसकेको छुट्टै राज्य गोर्खाल्याण्डको मागलाई पुनर्जीवित गर्दै अघि आएको प्रोफेसर महेन्द्र पी लामा अनि उनको समूह भोलि 12 मईका दिन कालेबुङ आइरहेका छन्। दार्जिलिङमा हिजो 10 मईको दिन रोड म्याप टु the गोर्खाल्याण्डमाथि सङ्गोष्ठीमा यस विषयमा गहन चर्चा भएको थियो भने अहिले प्रोफेसर लामा लगायत उनका समूह जनसम्पर्कमा जारी रहेको छ। यसै क्रममा भोलि प्रोफेसर लामा कालेबुङ आइरहेको समूहका एक युवा कार्यकर्ता तोप्देन भुटियाले जानकारी दिएका छन्।
विशेष गरेर आज हामी फेरि एउटा नयाँ तरिकाले नागरिक मञ्च गठन गरेर अब हाम्रो जुन सबैको ढुकढुकीमा बसेको जुन हाम्रो गोर्खाल्याण्डको मुद्दा छ, छुट्टा राज्यको मुद्दा छ, यो मुद्दा विलिन त भन्दिनँ म, तर धेरैसम्म यो मुद्दा हिजो आज हराएको कारणले गर्दाखेरि र हामी 2007 एवं 1986 देखि नै यो मुद्दाप्रति जुन चाहिँ एउटा हामीले समर्पण लिएर एउटा सङ्घर्ष गरिरहेका छौँ र यो मुद्दा नै रहेन भने हाम्रो इतिहास पनि रहँदैन भन्दै हामी युवा समूहहरू जति पनि युवाहरू छन्, हामी समकालीन साथीभाइहरू मिलेर एउटा नयाँ तरिकाले यसलाई म आजको दिनमा बौद्धिक मात्र नभनेर आध्यात्मिक तरिकाले पनि फेरि यो मुद्दालाई अगाडि बढाएर लैजानुपर्छ भन्ने जमर्को लिँदै आज यसै हामीले हाम्रो यो रोड म्याप टु गोर्खाल्याण्ड कार्यक्रम एकदमै सफलीपूर्वक हामीले सम्पन्न गऱ्यौँ। र यो आजको यस कार्यक्रम सफलता हुनुमा विशेष गरेर आयोजन पक्ष भन्दाखेरि पनि आज जति पनि उपस्थित र मुख्य वार्ताकारहरू थिए र उहाँहरूको उपस्थितिले गर्दाखेरि, उहाँहरूको बहुमूल्य उपस्थितिले गर्दाखेरि यो आजको पक्ष, आजको यो कार्यक्रम सफल भएको हुन कारणले गर्दाखेरि अब यसरी नै हामी केही समयको निम्ति भनौँ या यो हाम्रो मुद्दालाई निरन्तरता दिनको निम्ति हामी जनसम्पर्क अभियानहरू हामी गर्ने कम्मर कसेको छौँ। त्यसै क्रममा भोलि छाडी 12 तारिकको दिन महेन्द्र पी लामाज्यू कालेबुङ आउनुहुँदैछ र सायद उहाँले कालेबुङमा पत्रकार दाजुभाइहरूसँग पनि भलाकुसारी गर्नुहुनेछ र त्यसरी नै उहाँसँग कालेबुङका धेरै गण्यमान्य नागरिक वर्गले पनि भेट्ने चाहना र उहाँले पनि कालेबुङका नागरिक समाजलाई भेट्ने एउटा इच्छा रहेको हुँदाखेरि हामीले एउटा कुनै त्यस्तो अफिसियल त होइन, कुनै सभा होइन, तर एउटा भेटघाट कार्यक्रम मात्रै एउटा राखेको छौँ कालेबुङमा। र यसर्थ म यस हाम्रो गोर्खा च्यानल मार्फत म सबै कालेबुङका जति पनि गोर्खाल्याण्ड प्रेमी जनता जनार्दन हुनुहुन्छ उहाँहरूलाई समग्रमा म यहाँबाट इन्फर्म एवं निवेदन गर्दछु कि यदि तपाईँहरू पनि कोही पर्सि 12 तारिकको दिन महेन्द्र पी लामाज्यूसँग भेट्ने इच्छा या सङ्घ संस्थाले पनि भेट्ने इच्छा गरे हामी त्यो चाँजो मिलाइदिँदैछौँ, मिलाउनेछौँ र कृपया गरी तपाईँले हामीसँग सम्पर्क गरिदिने हामी यहाँबाट निवेदन गर्दै र पर्सिको दिन 12 तारिक कालेबुङको उहाँको एक दिने भ्रमण छ, एक दिन भ्रमण छ र तत्पश्चात उहाँ फेरि फर्किनु हुनेछ दार्जिलिङ र एक दिनको निम्ति हामीले कार्यक्रममा सो एउटा भेटघाटको कार्यक्रम राखेको छौँ र सँगसँगै हाम्रो मुद्दालाई अगाडि बढाएर लानको निम्ति अहिले घडीमा हामी महेन्द्र पी लामाज्यूको नेतृत्वमा एउटा जनसम्पर्क अभियान गर्दै र हामी एउटा जनता समक्षमा एउटा जागृत मुद्दा विषयमा एउटा अवेरनेस पनि फैलाउँदै एवं यो मुद्दालाई विगतको जति पनि भुलहरू छ त्यो भुलहरूदेखि हामीले हाम्रो अनुभवहरू बटुलेर अब चाहिँ हामीले यो सबै भुलहरूलाई सुधारेर हाम्रो मुद्दालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने निदो गरेर हामी आगामी दिनहरूमा पनि हामी कार्यक्रम जारी राख्नेछौँ। र हाम्रो महेन्द्र पी लामाज्यूको कार्यक्रमको भेटघाटको क्रममा चाहिँ उहाँसँग हाम्रो गोर्खा जातिकै वरिष्ठ पत्रकार श्रीमान स्वराज थापाज्यू र 2007 देखि नै गोर्खाल्याण्डको निम्ति एकदमै चरम सीमामा सङ्घर्ष गर्नु अहिलेसम्म गरिरहेका हाम्रो राजु प्रधानज्यू र साथै अन्य व्यक्तित्वहरू पनि उहाँहरूसँग आउनुहुन्छ र यो जनसम्पर्क अभियान उहाँहरूद्वारा लगातार पहाड तराई डुवर्स समस्त गोर्खाल्याण्ड प्रेमीहरूको बिचमा हामी जारी राख्नेछौँ।